हेलो एभ्रिवान, नमस्ते, नमस्ते अनि स्वागत छ। It is me Bunu Thalocha channel. आज चाहिँ सरशति पुजा छ। सरशति पुजामा जानुको लागि म रेडी भइसकेँ साथीहरू। र फाइनल्ली साथीहरू, भाउजू र म चाहिँ रेडी भएर सरशति पुजामा नि पुगिसकेको छौँ। आज चाहिँ अलिक ढिलो भयो नि त, घरमा कामहरू गरिवरी जाँदाखेरि लगभग 1 साढे 1 भइसकेको थियो होला। पूजा पनि आधी उधी सकिसकेको थियो। यहाँ स्टुडेन्टहरू पनि सबै धेरै आइसक्यो। यहाँ चाहिँ मेरो जोना भन्दैन, पुपु मलाई देखाउनु भन्दै थियो। मलाई देखाउँदै काकाले फेरि हामीलाई यता जानु भनेर पठाउनु भयो र हामी जाँदैछौँ पूजा गर्नको लागि। र फाइनली मैले पूजा पनि गर्नु स्टार्ट गरिसकेँ र यहाँ म पूजा गर्दैछु साथीहरू। अनि पूजा गरिसके पछाडि चाहिँ अलिअलि प्रोग्रामहरू थियो, अनि त्यो प्रोग्रामहरू हेरिवरी हामी फेरि पुतली चोकमा पनि सरशति पुजाकै लागि इन्भाइट थियो नि त, अनि त्यही भएर त्यहाँ जानुको लागि पनि हामी हतार हतार गर्दैछौँ। अब मेरो त छ
यो खानुपर्ने?
खानु। अब हामी जाँदैछौँ।
Welcome to टिका दिदीको च्यानल भने।
वर्षा खाइहाल्नु पर्ने?
एउटा हातमा चाहिँ मेरै छ है।
Thank you.
चिया लिनु न माइजू, चिया लिनु न।
खै त त्यो अघिको 500 पनि ल्याऊ त।
ए चिया टिका।
1000 भयो ल।
म पनि भ्लगमा आएँ। ब्युटिफुल ब्युटिफुल हाम्रो ग्रीष्मा अनि जस्मिन अनि उसको नाम के भयो, दिपिका अनि जुनु, चारजना चाहिँ पुरा बाँड्ने क्रममा यिनीहरू चाहिँ होइन बाँड्नेको बहाना गरेर यिनीहरू आफै खाँदैछ। यहाँनिर हेर्नु होला। र हाम्रो बोजू मुखिया आउँदै हुनुहुन्छ यहाँनिर। बोजू
हेलो गाइस, हाम्रो बुनु थोलाचा
मेरो चिया हेल्प गर न।
थोलाचा बुनुको च्यानललाई सब्सक्राइब गरिदिनु होला र happy Saraswati Puja, happy Saraswati
Same to you.
है दिदी, के भयो दिदी, हामीले मिलाइराख्नु भएको छ जहिले।
काकी त अघि आएर खाइसक्नु भइसकेको छ जस्तै छ। अबै बोजू
नृत्यको लागि म बहिनी सोफिया लिम्बू प्लस साथीहरूलाई
परी पनि यहाँ छ। अब चाहिँ सोफिया जाँदैछ नाच्नुको लागि स्टेजमा। र यो चाहिँ हाम्रो श्री ईथुङ माध्यमिक विद्यालयमा आज सरशति पुजा।
सपना।
र साथीहरू, यहाँनिर चाहिँ राष्ट्रपति रनिङ सिलमा जस्तै जितिएको भाइ बहिनीलाई चाहिँ प्राइज दिने निर्णय गर्नुभएको रहेछ हामीलाई सर म्यामहरूले। अनि त्यस पछाडि उहाँ भाइहरूलाई चाहिँ अगाडि स्टेजमा नबोलाउँदै हुनुहुन्थ्यो। अनि हामी पनि हेर्दै हेर्दै बसिरहेको थियौँ। उहाँले चाहिँ नगद भयो मेडल प्रमाणपत्र दिने दुईजनालाई। अनि हामी चाहिँ यहाँनिर बोजू, आइजी अनि भाउजू चाहिँ बसेर पुरा गफ दिँदै खाँदै थियौँ नि त। अनि सरशति पुजामा बाँड्ने यो चाहिँ प्रसाद हो। अनि प्रसाद खाँदै कस्तो मिठो हुन्छ है बोजू भनेर बोजूसँग गफ गर्थ्यो। बोजू पनि एकदम मिल्नुहुन्छ, बोजू पनि रेला गर्दै हुनुहुन्थ्यो। अनि बोजू र हामी चाहिँ खाँदैछौँ। त्यस पछाडि हामीहरू फाइनल्ली पुतली चोक पनि गयौँ। बिचबिचको क्लिप्सहरू चाहिँ मैले ल्याइनँ साथीहरू। जाडो नि एकदम धेरै चिसो थियो। सुरुमा त घाम लागेको थियो, मैले कुर्ता लगाइरहेको थिएँ। र पुतली चोक पुग्दाको जाडो चाहिँ साथीहरू, म त्यो दिन बिरामी भएको छु, एकदम चिसो थियो। र यहाँ चाहिँ एकदम धेरै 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 स्टुडेन्टहरू भएर प्यारेन्ट्सहरू पनि धेरै आउनुभएको थियो र धेरै भिड थियो यहाँ चाहिँ। र यहाँ हामी पुग्दाखेरि चाहिँ प्रोग्राम लगभग आधी भइसकेको थियो। अनि त्यही पनि भाउजू र म चाहिँ गयौँ। भाउजूले चाहिँ नजाउँ नजाउँ भन्दै हुनुहुन्थ्यो, त्यही पनि अब आइ त सकिहाल्यौँ, जाउँ न एकछिन पुगेर आऊँ भन्यौँ। र यहाँनिर डान्सहरू पनि अलिअलि हेऱ्यौँ हामीले। अझै निधारमा रातो छैन अरे, किन नलागेको त नि?
दिदीलाई म पुग्दिनँ नि अहिलेको साल।
सेलरोटीसँगै कुकुर पनि हिँड्दैछ त हौ। हाई हाई, नमस्ते। ला सानो नानी कति चङ्खो,
कति मजाले हाँस्दैछ हेर्नु नि मिठो।
र साथीहरू, हामी चाहिँ पुतली चोकमा पुगेर पनि प्रोग्राम सोग्राम हेऱ्यौँ र आरती म्यामलाई पनि भेट्यौँ। र आरती म्यामसँग गफसफ भयो। अनि त्यस पछाडि हामीलाई सरहरूले म्यामहरूले माथि खाजा खानुको लागि इन्भाइट गर्नुभयो। अनि हामी चाहिँ नखाने नखाने भन्दै थियौँ, त्यही पनि धेरै चिसो भएको कारणले गर्दाखेरि चिया चाहिँ पिउने भनेर हामी पनि चढ्यौँ माथि हलमा। अनि हलमा चढे पछाडि चाहिँ अब बोजूहरू भाउजूहरू हामी सबै सँगै थियौँ। अनि त्यस पछाडि खाऊँ नखाऊँ भन्नुभयो उहाँहरूले पनि। अनि त्यस पछाडि निरु म्यामले हामीलाई सर्भ गर्दै हुनुहुन्छ सेलरोटी, अनि त्यस पछाडि पुरी थियो, अनि सब्जी, अनि चिया। अनि सब्जी चाहिँ एकदम मिठो थियो र साथीहरू मैले खाइसकेँ। त्यस पछाडि बाहिरको दृश्य पनि हजुरहरूलाई देखाउँदैछु। र यहाँ तल चाहिँ कुसुम मिसले नाच्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ स्टुडेन्टहरूलाई चाहिँ बाहिर दिने व्यवस्था गर्नुभएको थियो नि त। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ स्टुडेन्टहरूले खाँदै गरेको, एकदम माथिबाट भिडियो लिँदा चाहिँ राम्रो देखिँदो रहेछ। अनि त्यही भएर मैले चाहिँ माथिबाटै भिडियो क्लिप्सहरू थोरै थोरै लिँदै भिडियो गर्दैछु साथीहरू। मलाई चाहिँ त्यो दिन एकदम चिसो भएको कारणले गर्दाखेरि भिडियो त्यस्तो धेरै लिन चाहिँ पाइनँ। मौसम पनि उस्तै लागिरहेको थियो र चिसो भएको कारणले गर्दाखेरि हामीले वरिपरि देखाउँदै देखाउँदै भिडियोहरू गर्दै गर्दै बस्यौँ माथिबाट। अनि एकछिनबाट चाहिँ साथीहरू फाइनल्ली म्यामले पनि नाचिसक्नुभयो। अनि त्यस पछाडि यहाँनिर फेरि हाम्रो ग्रेसी बहिनीले गाउने भन्दै थियो, त्यही भएर हामी अगाडितर्फ लाग्दैछौँ ग्रेसी बहिनीको नृत्य हेर्नको लागि। र फाइनल्ली तपाईँहरूलाई एउटा कुरा देखाउँछु, यो चाहिँ सबिना थलोच्या भ्लगर हो, पनि भ्लगर हो। अनि पुरा भ्लग बनाउँदै व्यस्त थियो र उसलाई पनि भेटेर ऊ पनि भिडियो बनाउन व्यस्त थियो। र उहाँ चाहिँ साथीहरू हेर्नुहोस्, एकजना हजुरआमा हुनुहुन्थ्यो। अनि हजुरआमाहरूले चाहिँ मैले भिडियो बनाएको देखेर छडेकै तरिकाले हेर्दै हुनुहुन्थ्यो। अनि मैले पनि हजुरआमालाई निकालेँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो उत्तम दाई। उत्तम दाई चाहिँ एकदम मेहनती हुनुहुन्छ। उत्तम दाईले पुरा चिया सब्जीहरू बाँडेर हिँडिराख्नु भएको थियो। अनि यहाँनिर चाहिँ हाम्रो ग्रेसी बहिनीले गाउँदैछ र हामी चाहिँ ग्रेसी बहिनीको गीत सँगसँगै एकदम इन्जोय पनि लिँदैछौँ। र सबिना र म चाहिँ पुरा बहिनी सँगसँगै स्वरमा ताल मिलाई मिलाई गाउँदै बसिरहेको छौँ साथीहरू।
जाउँ न।
धन्यवाद ग्रेसी बहिनीलाई।
नानी जाउँ।
यहाँहरूलाई अवगत नै छ, गत साल पार्थक दार्शनले गरेको ओपन सिङ्गिङ कम्पिटिसनमा बहिनी ग्रेसी लेप्चाले जिल्लाकै दोस्रो हुन सफल हुनुभएको थियो र बहिनीको
हामी गएको, बाई बाई। कन्सर्टमा नजाने रे? जाने नि हौ। साँच्ची? टिकट फ्री छ त हाम्रो लागि त। को छ? यता यता। एकछिन पख पख, म निकालिदिन्छु।
र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू तनावमा नभइकन आफ्नो ठाउँमा हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन है, क्यामेरा क्यामेरा एक्सन। साइड मुखिया। अनि
अभिभावकज्यूहरूलाई पनि मैले यहीँबाट हार्दिक अनुरोध गर्न चाहेँ, तपाईँहरू पनि कृपया हाम्रो कार्यक्रममा सँगै साथ दिनुहोला।
फाइनल्ली हामीले चाहिँ सकिसकेको छौँ। के के भएको?
अबको बसाइमा म एउटा राइम्स तयार पारेको छु, इङ्ग्लिस Rhymes, त्यो राइम्स।
Bye bye guys.
ल साथीहरू, हामी चाहिँ प्रोग्राम पनि हेरिसक्यौँ। त्यस पछाडि हामी घरतर्फ लाग्दैछौँ। घर जानको लागि सबैले हामीलाई छोडेर गइसक्नु भएको थियो। र फाइनली यहाँ चाहिँ मेरो साथी 2 वर्ष पछाडि भेटेको नि, मेरो कलेज बेस्ट फ्रेन्ड हो। अनि उसँग भेट भयो र टिकटक सिकटक बनायौँ। त्यस पछाडि थोरै थोरै फोटोहरू पनि खिच्यौँ, धेरै चाहिँ खिच्न पाइनौँ। र thank you watching for my video. हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, मन परेमा लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला। धन्यवाद, लभ you all.